नयाँ भेरिएन्टको सङ्क्रमणका लक्षणबारे चाहिँ के बताइदिनु न।
नमस्कार, धन्यवाद प्रश्न सोध्नुभएकोमा। कोरोना सङ्क्रमणको त्यो दोस्रो लहरको सङ्क्रमितहरूलाई चाहिँ अहिले टाउको दुख्ने, आँखा रातो हुने, जिउ दुख्ने, पखाला लाग्ने, जिउ चिलाउने, जिउमा डावरहरू उठ्ने, अब त्यही छाती दुख्ने, खोकी लाग्ने यस्ता लक्षणहरू भइरहेका छन्।
अनि जस्तो यसमा चाहिँ सङ्क्रमितको बिरामीले के के कुरामा ध्यान दिनुपर्छ?
अब मेन कुरो त तपाईँहरूलाई जनस्वास्थ्यका मापदण्ड अपनाएर अब सङ्क्रमितहरूले चाहिँ अब स्वास्थ्यका मापदण्डहरू अपनाएर आफू सुरक्षित भएर अरूलाई सार्न नदिन मास्क लाउनु पर्यो होइन। अर्को कुरा घरमा होम आइसोलेसनमा बसिरहनु भएको छ तर ज्वरो घटेन उहाँहरूलाई, 2-3 दिन 4 दिनभन्दा बढी पनि ज्वरो आइरह्यो, काम ज्वरो आयो, अलिकति भनौँ न ज्वरो घटेन, छाती दुख्यो अनि तपाईँको अक्सिजन लेभल चाहिँ कम हुँदै गयो भने त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले अलिक केयर गर्नुपर्छ, हस्पिटल जानुपर्छ, डक्टरको सल्लाह अनुसार उपचार गर्नुपर्छ।
जस्तो कोरोना सङ्क्रमित बिरामी होइन घरमा हुनुहुन्छ भने अरू परिवारका सदस्यले के कुरामा ध्यान पुर्याउनुपर्छ?
यस्तो छ, तपाईँलाई हामीसँग एउटा सिआइसिटी टिम छ कन्ट्याक्ट ट्रेसिङको, जुन चाहिँ नेपाल सरकारले नै हामीलाई एउटा मापदण्ड अनुसार त्यो सिआइसिटी टिम गठन गरेर कन्ट्याक्ट ट्रेसिङ गर्नु, त्यो अरू एक अर्कालाई सरेको छ कि छैन भन्ने विषयमा एउटा टोली गठन गर्नु भने अनुसार हामीले हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा पनि सिआइसिटी गठन गरेका छौँ। उहाँहरूले चाहिँ सङ्क्रमितसँगको सम्पर्कमा आउने भनौँ न, क्लोज कन्ट्याक्टमा आउनुभएको हो कि क्याजुअल कन्ट्याक्टमा आउनुभएको हो त्यो पत्ता लगाउने र यदि क्लोज कन्ट्याक्टमा आउनुभएको छ भने निःशुल्क रूपमा मुलपानी नगर अस्पतालमा हामीले निःशुल्क एन्टिजेन पनि गरेका छौँ, PCR पनि गरेका छौँ, जुन चाहिँ सङ्क्रमित व्यक्तिको क्लोज कन्ट्याक्टमा आउनुभएको।
जस्तो कोरोना लाग्ने बित्तिकै चाहिँ मान्छेहरू चाहिँ एकदम आम मान्छेमा चाहिँ अब हामीलाई केही भइहाल्छ कि भनेर डर त्रास छ होइन, यो चाहिँ के डराउनु पर्ने छ कि छैन त्यो चाहिँ बताइदिनु।
यो चाहिँ एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने डराउनु पर्दैन भन्न पनि सक्दैनौँ होइन। डराएर आत्तिएर एकदमै अब त्यो भनौँ न अब सङ्क्रमित भन्ने बित्तिकै अब म मरिहालेँ गइहालेँ भन्नुपर्ने अवस्था पनि होइन। तर एउटा के भने सचेत भएर आफूलाई कस्तो छ फिलिङ, अब भनौँ न अक्सिमिटर लगाइरहनु पर्यो, ज्वरो जाँच गरिरहनु पर्यो होइन। अनि छाती दुखेको छ कि 4-5 दिनमा पनि ज्वरो घटेन कि, त्यस्तो भयो भने चाहिँ हस्पिटलमा गएर डाक्टरको सल्लाह अनुसार औषधि खानुपर्छ होइन। आफ्नो इम्युनिटी अनुसारको, आफ्नो शरीर अनुसारका लक्षण, कसैलाई यही कोरोना सङ्क्रमित भए पनि धेरै लक्षण देखिएका छैन, होम आइसोलेसनमा बस्नुभएको छ, 10-15 दिनमा उहाँहरू निको पनि हुनुभएको छ। अब कसैलाई चाहिँ 6-7 दिन घरमा बस्दाखेरि पनि निको नभएर चाहिँ ज्वरो बढिरहने, खोकी लागिरहने होइन, झन् चाहिँ सिभियरतिर गइरहने केस पनि भएको छ। त्यही हुनाले आत्तिनु हुँदैन भन्न पनि सकिँदैन, तर आत्तिएर एकदम हातखुट्टै छोडेर काम गर्ने पनि होइन, अलिकति धैर्य धारण भएर सङ्क्रमित भए पनि अब भनौँ न डक्टरको सल्लाह अनुसार औषधि खाने, डक्टरको सल्लाह अनुसार निगरानी, डक्टरको निगरानीमा बस्ने र घरमा पनि होम आइसोलेसनमा बस्ने, पर्याप्त हावा चाहिँ आवतजावत गर्ने, घरमा बस्ने र सन्तुलित भोजन गर्ने, प्रोटिनयुक्त खानेकुराहरू अलि खाने, लिक्विड डाइटहरू खाने होइन, चिसो कुरा पिरो अमिलो भनौँ न त्यस्ता कुराहरू नखाने, पोषणयुक्त खानेकुरा खाएर परिवारको माया ममतामा बस्यो भने पनि त्यो धेरै लक्षण नभएकाहरूलाई चाहिँ 14 दिनमा होम आइसोलेसनमा बस्नु।